कहानीको सुरुवात स्टार एकाडेमीलाई देखाइँदै हुन्छ, जहाँ स्टुडेन्टको लागि राखिएको त्यस सेरेमनीमा प्रेसिडेन्टले एडमिसन लेटर बाँड्दै हुन्छन्। निकै नै खास रहेको यस एकाडेमीमा रिच फ्यामिलीमा बिलङ गर्ने स्टुडेन्ट्स मात्र छन् र यस एकाडेमीमा यस्ता कुनै स्टुडेन्ट छैनन् जोसँग आफ्नो जोडियाक साइन अनुसारको पावर छैन। जस्तो कि टङको राशि मकर हो र उसको सुपर पावर फ्रिजिङ रहेछ भने एक्वारिस साइन रहेको बाई बाईको सुपर पावर प्रेडिक्सन र थट रिडिङ रहेछ। अनि पुरा एकाडेमीमा जम्मा दुईजना स्टुडेन्ट्स मात्र लियो साइन यानि कि सिंह राशि रहेछ, जसको सुपर पावर भनेकै सिंहको जस्तो गर्जन र पावर हुन्छ। लियो साइन रहेको पहिलो स्टुडेन्ट लिनलाई टिचरले उसको एडमिसन लेटर दिन्छन् भने अब पालो लियो साइन रहेको अर्को स्टुडेन्ट लिजिनको आउँछ। तर लिजिनले आफ्नो साट्टा एडमिसन लेटर लिन आफ्नो ड्राइभरलाई पठाउँछ, जसले गर्दा सबैजना त्यहाँ दङ्ग पर्छन्। तर प्रेसिडेन्टले पनि केही भन्दैनन्, किनकि लिजिन निकै नै सम्पन्न र प्रतिष्ठित रहेको फ्याङ फ्यामिलीमा बिलङ गर्छ। अनि ह्यान्डसम लिजिनको पछि पुरा केटीहरू पागल छन्, तर भाउ भने उसले कसैलाई दिन्न र उसको त साथीको नाममा यही एउटा सिन मात्र रहेछ। तर मिनलाई भने लिजिन कति पनि मन पर्दैन, त्यसैले आज पनि उसले आफ्ना चम्चाहरूलाई लिजिनको अघि पठाउँछ। आफ्नो साथीप्रतिको यस्तो व्यवहार सिनलाई कति पनि मन परिरहेको थिएन, तर लिजिन पनि यी चम्चाहरूको लागि एक्लै काफी थियो। त्यसैले अब लिजिनले यी सबलाई आफ्नो पछि लैजान्छ भने सिन ती चम्चाहरूको लागि चिन्तामा पर्न थाल्छ। नभन्दै यता ती चम्चाहरूको स्थिति त उभिन नसक्ने भइसकेको रहेछ, तर उनीहरूलाई कुट्न लिजिनले आफ्नो सुपर पावरको युज भने गरेको थिएन र आजसम्म लिजिनले आफ्नो सुपर पावर पनि युज गरेको छैन। यता अफिसमा प्रेसिडेन्ट र उनको असिस्टेन्ट भने टेबलमा रहेका ती नुडल्सलाई कसले छोडेर गयो होला भनी सोच्दै हुन्छन्, तर जसले छोडेर गए पनि फाल्न त भएन भनेर खान लागेका के हुन्छन्। तब त्यो नुडल्समा केही म्याजिक भएको देखेपछि प्रेसिडेन्ट असिस्टेन्टलाई लिएर त्यो नुडल्स बनाइएको रेस्टुरेन्टतर्फ लाग्छन्। अनि अब सारालाई देखाइन्छ जो आफ्नो रेस्टुरेन्टको लागि भेजिटेबल लिन मार्केट आएकी हुन्छन् र साराको रेस्टुरेन्ट त्यही हो जसको खोजीमा प्रेसिडेन्ट निस्केका छन्। अनि कन्या राशि भएकी सारामा भने त्यस्तो कुनै सुपर पावर रहेनछ र आफ्नो अङ्कलको साथमा बस्ने साराले आफ्नो पढाइमा त्यति फोकस गर्न सकेकी छैनन्, किनकि उनी पढ्न गइन् भने अङ्कल एक्लैले कसरी रेस्टुरेन्टलाई सम्हाल्नेछन् भनेर। आखिर सारा र उनको अङ्कल नै एकअर्काका सहारा जो हुन्। अनि साराको एक अनौठो खालको बानी रहेछ, किनकि उनी कुनै पनि चिजलाई भत्ताभुङ्ग लथालिङ्ग देख्न सक्दिनन्। त्यसैले त ती अन्डाहरूलाई पनि उनी मिलाउन थाल्छिन् भने ती फालिएका बोतलहरूलाई पनि म्यानेज गर्छिन्। उनको रेस्टुरेन्टमा प्रेसिडेन्ट र असिस्टेन्ट किम पुगिसकेका हुन्छन्, त्यसैले साराले ती दुईको अघि उनीहरूको अर्डर टकार्छिन्। तर प्रेसिडेन्ट खाना होइन अर्कै कामको लागि आएका थिए र यहाँ उनी साराको कुकिङलाई देखेर कन्फर्म भइहाल्छन् कि सारा निकै खास छिन्, उनीमा पनि केही न केही सुपर पावर त हुनैपर्छ भनेर। त्यसैले यहाँ प्रेसिडेन्ट आफ्नो एकाडेमीलाई जोइन गर भन्दै उनलाई सम्झाउने कोसिस गर्न थाल्छन्। सुरुमा त सारा मान्दिनन्, तर जब उनले त्यस एकाडेमीको ब्याचलाई देख्छिन् उनी अचम्म पर्छिन् र उनीसँग पनि सेम त्यस्तै देखिने खालको ब्याच रहेछ। अनि त्यस ब्याचको बारेमा प्रेसिडेन्टले सोद्धा उनले बताउँछिन् कि सानोमा उनको ज्यान बचाएको त्यो केटाले नै उनलाई त्यो ब्याच वर्षौं अघि दिएको थियो। त्यस दिन पश्चात साराको भेट त्यो केटासँग भएको रहेनछ, तर आज पनि उनी उसलाई खोज्न चाहन्छिन्। साराको मनमा अब यही होप जाग्न थाल्छ कि सानोमा एकपटक मात्र भेटेको आफ्नो ज्यान बचाउने त्यस केटालाई उनले स्टार एकाडेमीमा भेट्नेछिन् भनेर। त्यसैले अब उनले त्यस एकाडेमीलाई जोइन गर्छिन् भने त्यही साँझ अङ्कलसँग यसबारे पनि कुरा गर्छिन्। अनि अङ्कललाई पनि यसमा कुनै आपत्ति रहेनछ, किनकि साराको खुसीमा नै उनको खुसी छ। साराले हरेक दिन अङ्कलसँग आफ्नो मम ड्याडको बारेमा सोध्ने गर्छिन् र सानैदेखि अङ्कलले उनलाई उनको मम ड्याडको वर्षौं अघि नै निधन भएको बताउँदै आएका छन्। तर मम ड्याडको बारेमा सोद्धा हरेक पटक अङ्कलले फरक फरक स्टोरी सुनाउने भएकोले सारालाई शङ्का छ कि उनको मम ड्याडको निधनलाई लिएर अङ्कलले केही न केही त पक्कै लुकाइरहेका छन् भनेर। अर्को दिन सारा स्टार एकाडेमीको क्लोथिङ डिपार्टमेन्टमा पुग्छिन्, जहाँ त्यस स्टाफले उनलाई आफ्नो मर्जीले कपडा रोज्न भनेपछि यति राम्रो मौकालाई साराले पनि गुमाउँदिनन्। अब सारा कपडा चेन्ज गर्न चेन्जिङ रुम त जान्छिन्, तर बिचरीलाई थाहा छैन कि त्यो चेन्जिङ रुम लिजिनको प्राइभेट हो भनेर। नभन्दै एकछिनमा लिजिन पनि चेन्ज गर्न जान्छ, तर एकअर्काको उपस्थितिबाट अन्जान रहेका यी दुईले एकअर्काको प्यान्ट लगाएपछि मात्रै उनीहरूले एकअर्कालाई देख्छन्। तर पहिलो भेट नै यस्तो खालको भएपछि यी दुईको झगडा त भइहाल्छ, तर सारा पहिलो त्यो केटी हुन् जसले लिजिनलाई अब त हेर्न पनि रुचाउँदिनन्, जबकि बाँकी केटीहरू उसलाई हेर्न मरिहत्तै गर्ने गर्छन्। यहाँ अब बसमा उनको भेट लिनसँग हुन्छ, तर लिजिनसँगको भेट जस्तो भए पनि लिन र उनको पहिलो भेट भने फ्रेन्डसिपमा बदलिन्छ। एकाडेमीमा आउन साथ सारा प्रेसिडेन्टलाई भेट्छिन् र उनलाई देखेर प्रेसिडेन्ट खुसी पनि हुन्छन्। तर राशिको इम्पोर्टेन्ट र सुपर पावर जस्ता कुराबाट अन्जान रहेकी उनलाई जब प्रेसिडेन्टले यो सबको बारेमा बताउँछन् तब त उनी अचम्मै पर्छिन्।
यहाँको माहौल उनको लागि बिल्कुलै नयाँ भएकोले उनी त्यहीँ हराइरहेकी थिइन् कि तब बाइबाईले प्रेडिक्ट गरेर सारालाई बलबाट बच्न भन्छिन्। तर साराले केही बुझ्नु अघि नै बलले लागेपछि उनी ढल्छिन् भने आँखा त अब उनले सिधै अफिसमा पुगेपछि मात्रै खोल्छिन्। र यहाँ बाइबाईले फ्रेन्डसिपको प्रस्ताव राख्न साथ यी दुईजना साथी बनिहाल्छन्। अब बाइबाईको बोयफ्रेन्ड डङसँग पनि साराको भेट हुन्छ, तर सारासँग कुनै सुपर पावर छैन भन्ने थाहा पाएपछि यी दुई त अचम्म पर्छन्। तर मुख त साराको त्यति बेला हेर्ने लायकको बन्छ जति बेला साथीहरूको अचम्म अचम्मको पावरलाई उनले देख्छिन्। बाइबाईको जस्तो साराको कुनै बोयफ्रेन्ड त थिएनन्, तर उनको माइन्ड रिड गरेपछि बाइबाईले थाहा पाउँछिन् कि साराको मनमा कोही न कोही त छ जो प्रति उनले फिल गर्छिन्। हुन पनि बाइबाईको यो कुरा सत्य थियो, किनकि साराले सानोमा आफ्नो ज्यान बचाएको त्यो केटाप्रति आज पनि फिल गर्ने गर्छिन्। बाइबाईले अब उनलाई बाहिर ल्याउँछिन्, जहाँ स्टुडेन्टले आफ्नो क्लबको प्रचार प्रसार गर्दै थिए कि तब त्यहाँ लिजिनको ग्रुपलाई देख्न साथ मिनको ग्याङ फेरि झग्डिन थाल्छन्। ती दुई ग्याङ बीचको झगडालाई साराले पनि हेरिरहेकी हुन्छिन्, जहाँ मिनको सुपर पावरलाई देखेर उनलाई शङ्का लाग्न थाल्छ कि कतै मिन नै सानोको त्यो केटा त होइन जसले उनको ज्यान बचाएको थियो। यहाँ लिजिनले आफ्नो गजबको फाइटिङ स्किल देखाउँदै थियो कि तब पछाडिबाट साराले लिजिनतर्फ इसारा गर्दै भन्छिन्, यो त एक नम्बरको बिग्रिएको बदमास केटा हो जसले चेन्जिङ रुममा उनीसँग गलत गर्ने कोसिस गरेको थियो। त्यति बेला सारालाई भ्रम भएको थियो, तर लिजिनले त उनलाई सम्झाउने कोसिस पनि गर्दैन। तर अब सजाय त यी केटीहरूले उनलाई दिन्छन् अनि आफूहरूको क्रसको बारेमा यस्तो कुरा गरेपछि उनले कुटाइ त खाइहाल्छिन् नि। अब क्लासमा पनि सबैले सारालाई हाँसोको पात्र बनाउँछन् भने बस्नको लागि सिट पनि उनलाई कसैले दिएका थिएनन्। अनि एकाडेमीको फर्स्ट डेमा नै आफू यस्तो एक्लो भएपछि दुःख त लागिहाल्छ, तर धन्न बाइबाईको साथले उनलाई केही राहत त मिल्छ। अनि आफूलाई लिजिनको गर्लफ्रेन्ड मान्ने हाना पनि यही क्लासमा हुन्छ, जसको पुरा ध्यान पढाइमा कम लिजिनमा बढी थियो। तर लिजिनले भने उसलाई भाउ दिए त के। हानालाई किन किन साराबाट अनसिक्योर फिल भइरहेको थियो, त्यसैले बाथरुममा उसले लिजिन आफ्नो बोयफ्रेन्ड हो भनी सारालाई बताउँछे। तर लिजिनमा त उनको कुनै इन्ट्रेस्ट नै छैन, किनकि उनको ध्यान त सबै मिनमा छ। त्यसैले अब उनी सिधै मिनको क्लबमा गई उसलाई सोध्छिन्, 10 वर्ष अघि के तिमीले कुनै केटीको ज्यान बचाएका थियौ? तर झगडा मात्र गर्न जानेको मिनले कसैको हेल्प गर्न त सिकेकै छैन। केही समयपछि आफू दुई पार्किङ प्लेसमा भेट्ने बताएर सारा त्यहाँबाट जान्छिन्, तर लडाइँ झगडा मात्र भरिएको उसको दिमागमा भने यही चल्न थाल्छ कि पक्कै साराले फाइटको लागि बोलाएकी होलिन् भनेर। नभन्दै मिन पुरा ग्याङ लिएर साराले बोलाएको ठाउँमा पुग्छ, तर उनले फाइटको लागि होइन, त्यो ब्याच देखाउन उसलाई यहाँ बोलाएकी थिइन्। र रिसमा आगो भएर मिनले त्यस ब्याचलाई फालेर कुल्चेपछि बिचरी साराको त मुटु नै कटक्क खान्छ। उनले बुझिसकेकी थिइन् मिन सानोमा उनलाई बचाएको त्यो केटा होइन भनेर, तर मिनले त्यस ब्याचको गरेको अपमानले उनले यहाँ आफ्नो आँसु थाम्नै सकिरहेकी थिएनन्। उनी रोइरहेको लिनले देखिरहेको हुन्छ, तर उनको आँखामा आँसु देख्न नसकेपछि ऊ उनको नजिक गएर उनलाई हँसाउने कोसिस गर्छ र नभन्दै एकछिनमा नै लिन आफ्नो कुरा सुनाएर उनलाई हँसाउन सफल हुन्छ। अर्को दिन मिन र लिजिनको ग्रुपको एक गेम म्याच हुन्छ, जहाँ सबैजना म्याचको लागि एक्साइटेड भइरहेको बेला सारा भने त्यो ट्रफीको नजिक आएर त्यसलाई कोपर्न थाल्छिन्। कतै ट्रफी ब्ल्याक कलरको भएर त्यसलाई चक्लेट त मानेकी होइनन् उनले। एकछिनमा लिजिनको ग्रुपले म्याच जित्छ, तर ट्रफी भने साराको पेटमा गइसकेको हुन्छ, जसले गर्दा टिचर रिसले आगो भइरहेका थिए। तर धन्न टिचरको रिसको आगोबाट चल्न उनलाई लिनले बचाइहाल्छ। तर टिचरले दिएको पनिसमेन्टलाई एक्सेप्ट गर्नै पर्यो, त्यसैले अबेरसम्म पनि उनी क्लास सफा गरिरहन्छन्, जहाँ उनी त्यस ब्याचलाई हेर्दै दुखी भइरहेकी थिइन् कि तब लिजिन उनको नजिक आउँछ। उनको हातमा त्यस ब्याचलाई देखेर अचम्म परेको उसले त्यसको बारेमा सोध्छ, जसको जवाफमा उनले यो ब्याच सानोमा आफूलाई बचाएको त्यो केटाको रहेको बताउँछिन्। उनलाई अब लिजिनमाथि शङ्का हुन थाल्छ, तर उसले त्यो ब्याच आफ्नो नरहेको बताउँछ, जबकि सानोमा उनको ज्यान बचाएको त्यो सानो केटा लिजिन नै थियो। तर उनको सामु यो कुरा एक्सेप्ट गर्ने आँट भने ऊभित्र थिएन। त्यहाँ कोही आउँदै गरेको महसुस गर्न साथ यी दुई टेबल मुनि लुक्छन्, जहाँ यी दुईको नजर साटासाट पनि हुन पुग्छ। अनि त्यो पप्पीलाई देखेर यी दुईलाई बुझ्न बेर लाग्दैन कि यस पप्पीको आवाजले आफूहरू डराएका रहेछन् भनेर। त्यस पप्पीसँग लिजिन डराएको देखेर सारा उल्टै झन् पप्पीलाई लिएर उसको नजिक जान थाल्छिन्, तर पप्पीको कारण उसको ड्रेस खराब भएपछि उनी उसको पकेटबाट रुमाल झिकेर सफा गर्न लागेकी हुन्छिन् कि तब त्यस रुमाललाई देखेर उनले चिनिहाल्छिन्, 10 वर्ष अघि यही रुमाल उनले त्यस केटालाई दिएकी थिइन् जसले उनको ज्यान बचाएको थियो भनेर। त्यसैले लिजिनप्रतिको उनको शङ्का बढ्न थाल्छ भने उसले उनलाई रुमाल दिन नमानेपछि हामीले बुझ्छौँ सानोमा आफूले बचाएको त्यस केटी यानि कि साराप्रति उसको मनमा फिलिङ रहेछ, नत्र भने 10 वर्षदेखि त्यस रुमाललाई सम्हाल्न उसलाई के को खाँचो।
त्यस रुमाललाई लिन अब सारा उसको पछि भाग्छिन् भने यी दुई बीचको क्लोजनेसले हानाको जलेर बेहाल छ। त्यही माथि जब साथीले उसलाई लिजिन र सारा एकअर्काको अँगालोमा बेरिएका थिए भनी बताउँछे तब त हाना आगो हुन्छ भने उता साराले लिजिनबाट त्यो रुमाल लिइसकेकी हुन्छिन्, तर लिजिनले त नक्कली रुमाल पो उनलाई दिएको रहेछ। त्यसैले रुमालको लागि उनी राति फेरि लिजिनलाई पछ्याउन थाल्छिन्, तर लिजिनले त उनलाई देखिसकेको हुन्छ। अनि रिसाएर साराले पनि उसलाई सोध्छिन्, यदि मलाई त्यो रुमाल दिन चाहन्नौ भने ठिकै छ नदेऊ, तर प्लिज यति त बताइदेऊ तिमीलाई यो रुमाल कसले दिएको थियो भनेर। वास्तविकता बताउने आँट लिजिनमा त थिएन, त्यसैले उसले झुट नै बोलिदिन्छ कि यो रुमाल उसको साथी सिनले आफूलाई दिएको थियो भनेर। त्यसैले अर्को दिन उनी सिनको अघि गएर त्यो ब्याच देखाउँदै उसँग पनि 10 वर्ष अघिको घटनाको बारेमा सोध्छिन्, तर फ्लर्टी सिनको त्यस्तो बिहेभले नै उनले बुझ्छिन् सिन त्यो केटा हुन सक्दैन। अनि सारालाई आफ्नो दुश्मन मान्न थालेकी हानाले आफ्ना चम्चीहरूसँग मिलेर बुल्ली गर्ने कोसिस गर्छे, जसले गर्दा सारा दुखी थिइन्। तर यो पटक पनि लिनको कम्पनीले उनको मुखमा मुस्कान आउँछ र यी दुईको फ्रेन्डसिप प्रगाढ हुँदै गएको हामीले देख्छौँ। भोलिपल्ट एकाडेमीमा सारा र एक केटीको ठक्कर हुन्छ, जहाँ साराले त्यस केटी मार्फत थाहा पाउँछिन् कि गरिब स्टुडेन्ट्सले त्यो एप्लिकेसन फर्म भरे केही आर्थिक सहयोग पाउँछन् भनेर। अनि सारा पनि त मिडल क्लास फ्यामिलीकी हुन्, त्यसैले यहाँ उनले त्यस एप्लिकेसन फर्मलाई भर्न कति पनि समय लगाउँदिनन्। फर्म भरेर उनी निकै खुसी थिइन् भने यहाँ थाहा हुन्छ उनलाई त्यो फर्म भराउने केटी हानाकी चम्ची रहेछ, जसले आफ्नो सुपर पावरको युज गरेर आफ्नो रूप चेन्ज गरेकी रहेछ भने त्यो एप्लिकेसन फर्म पनि अनुदानको नभई एकाडेमीमा हुन लागेको यो सालको सुपरस्टार कम्पिटिसनको रहेछ। यो सब कुराबाट अन्जान रहेकी सारा लिनसँग घर जाँदै हुन्छन् कि तब उनको फोनमा एक मेसेज आउँछ जहाँ लेखिएको हुन्छ सुपरस्टार कम्पिटिसनको लागि उनको नाम सिलेक्ट भएको छ भनेर। हरेक वर्ष हुने यो कम्पिटिसन खतरनाक हुने कुरा लिनले बताएपछि सारालाई बुझ्न बेर लाग्दैन कि कतै त्यो अघि भरेको फर्म कम्पिटिसनको त होइन भनेर। त्यसैले अब साराले कम्पिटिसनको लागि सिलेक्ट भएको आफ्नो नाम क्यान्सल गर्ने निधो गर्छिन्, तर लिनले यस्तो गर्न नमिल्ने बताउँछ, यानि कि कम्पिटिसनमा भाग नलिकन उनले अब सुख पाउने छैनन्। त्यसैले यहाँ लिनले आफूले उनको साथ कहिल्यै छोड्ने छैन भनी उनलाई सान्त्वना दिने कोसिस गर्छ। अर्को दिन कम्पिटिसनमा भाग लिएकाहरूको नाम अनाउन्स गरिने थियो, त्यसैले त डराइरहेकी साराले प्रे गर्न थाल्छिन् कि असिस्टेन्ट किमले उनको नाम नलिउन् भनेर। अनि असिस्टेन्ट किमले पार्टिसिपेटहरूको नाम अनाउन्स गर्न थालेपछि उनीहरू सबै आफ्नो पावरको युज गरेर स्टेज पुग्छन् र यहाँ थाहा हुन्छ कि लिजिन, सिन, हाना र मिङको त पुरा ग्रुपले नै त्यस कम्पिटिसनमा भाग लिएका रहेछन्। तर साराले गरेको प्रार्थना त कामै लाग्दैन, किनकि ढिलै भए पनि पार्टिसिपेटको रूपमा उनको नाम अनाउन्स गरिएको हुन्छ र त्यस लगत्तै त्यहाँ लिनको नाम अनाउन्स गरिन्छ, जसले गर्दा सारा अचम्मै पर्छिन्। तर कतै लिनले साराको साथ दिन मात्रै त्यस कम्पिटिसनमा भाग लिएको त होइन। अनि साराले अझ पनि आफूभित्र रहेको सुपर पावर हासिल गर्न सकेकी छैनन्, त्यसैले सारालाई आफूभित्र त कुनै पावर छैन कि जस्तो पनि लाग्न थालेको थियो। तर यहाँ लिनले लाइब्रेरीमा बसेर उनलाई सम्झाउँछ कि यदि उनले मिहिनेत गरिन् भने पक्कै उनले आफ्नो पावरलाई हासिल गर्न सक्छिन् भनेर। लिनले भनेपछि साराले पनि उसको हातमा आफ्नो हात राख्छिन् र यहाँ उनी त्यस सुपर पावरलाई देखेर निकै खुसी हुन्छिन्। तर उनलाई नै भेट्न त्यहाँ आएको लिजिन भने ती दुईलाई एकसाथ देखेर यतिसम्म अपसेट हुन्छ कि केही नबोलिकन त्यहाँबाट जान्छ। यहाँ अब साराले माइन्डलाई फोकस गरेर त्यस बोतललाई हल्लाउने कोसिस गर्छिन्, तर सफल नभएपछि निराश हुन्छिन् र तब लिनले उनलाई सम्झाउँदै आफ्नो पावर पनि उनलाई देखाउन थाल्छ। अनि उसको पावरलाई देखेर इम्प्रेस भएकी साराले उसलाई सोधिहाल्छिन्, लिजिनसँग पनि त तिम्रो जस्तै सुपर पावर छ होला है, किनकि लिजिन र लिन यी दुवैको सिंह राशि रहेको साराले थाहा पाएकी थिइन्। उनको प्रश्नको जवाफमा लिनले आफूलाई यसबारे त्यति थाहा नभएको बताउँछ, किनकि आजसम्म कसैले पनि लिजिनले आफ्नो पावरको युज गरेको देखेका छैनन्। त्यसैले अब सारा सिधै लिजिनलाई भेट्न जान्छिन्, जहाँ उनले उसलाई सोधिहाल्छिन् के तिमीलाई पनि सुपर पावर युज गर्न आउँदैन। यो सुनेर लिजिनले त्यो बल फालेर आफ्नो पावरको प्रदर्शनी उनको सामु गराउँछ, तर उनले उसको सुपर पावर आफूलाई अझ बढी हेर्न चाहेको बताएपछि लिजिन उनको कुरा सुनेर पनि नसुने झैँ गरिजान्छ। अर्को दिन पनि सारा लाइब्रेरीमा बसेर त्यस बोतललाई मुभ गराउने कोसिस गर्दैछिन्, तर कति कोसिसपछि पनि बोतलले हल्लने नामै लिँदैन र लास्टमा बोतल नै गायब भएपछि सारा खुसी हुन्छिन् आफूभित्र पनि सुपर पावर रहेछ भनेर। तर यो देखेर लिन कति पनि खुसी थिएन, किनकि कन्स्टिलेसन फोर्सको पनि दुईवटा रूप हुँदो रहेछ, नेगेटिभ र पोजिटिभ। अनि पोजिटिभ कन्स्टिलेसन फोर्स मानिसको मनमा रहेको पोजिटिभ इनर्जीबाट आउँदो रहेछ भने नेगेटिभ कन्स्टिलेसन फोर्स मान्छेको घृणा र ऊभित्र रहेको नेगेटिभ इनर्जीबाट आउँदो रहेछ। र अघि साराभित्र रहेको त्यस नेगेटिभ इनर्जीको कारण नै त्यो बोतल गायब भएको रहेछ र पछि उनीभित्रको यस्तो पावरले उनलाई मात्र होइन अरूलाई पनि गाह्रो हुने बताउँदै अर्को पटक नेगेटिभलाई होइन पोजिटिभ फोर्सको युज गर्न पनि भन्छ। साराले पनि उसको कुरालाई बुझिहाल्छिन् भने लिन अब घर जानको लागि निस्कन्छ, तर बाटोमा आफूलाई कसैले पछ्याइरहेको छ भनी उसलाई महसुस भइरहेको थियो र नभन्दै उसलाई अरू कसैले होइन साराको ड्याडले पछ्याइरहेका थिए। यानि कि साराको ड्याड जीवित रहेछन् र आजसम्म अङ्कलले सारासँग झुट बोल्दै आएका रहेछन् कि उनको ड्याडको वर्षौं अघि निधन भएको थियो भनेर। खासमा साराको ड्याडले नै लिनको सानैदेखि पालन पोषण गर्दै आएका रहेछन् भने लिन अरू कसैको होइन मिस्टर फ्याङको छोरा रहेछ, जो अहिले यस दुनियाँमा छैनन्। अनि फ्याङ फ्यामिलीको उत्तराधिकारी भनेको नै लिन रहेछ, तर फ्याङ फ्यामिलीमा आफ्नो ठाउँ लिजिनले लिएकोले लिन उसलाई निकै नै घृणा गर्छ र उसँग बदला लिन नै उसले सुपरस्टार कम्पिटिसनमा भाग लिएको रहेछ, ताकि लिजिनको वास्तविक पहिचान सबैको सामु आई फ्याङ फ्यामिलीको उत्तराधिकारी को हो त्यसको बारेमा सबैलाई थाहा होस् भनेर। तर यदि लिन फ्याङ फ्यामिलीको उत्तराधिकारी हो भने लिजिन को हो त? यता सारा सुपरस्टार कम्पिटिसनमा भाग लिनबाट यति डराइरहेकी हुन्छन् कि उनले त अब कम्पिटिसनबाट कसरी डिस्क्वालिफाइड हुन सकिन्छ त्यसको बारेमा पढ्न थाल्छिन्। अनि त्यही अनुसार डिस्क्वालिफाई हुन उनले हानालाई फाइटको ओपन च्यालेन्ज गर्छिन्, तर उनको साटो हानाका ती चम्चीहरू डिस्क्वालिफाई भएपछि उनलाई फसाद पर्छ। अर्को आइडिया अनुसार सारा त्यस रात पेपर चोर्न अफिस पुग्छिन्, किनकि टिचरले उनको यस्तो करतुतको बारेमा थाहा पाउन साथ उनी सिधै डिस्क्वालिफाई हुने थिइन्। तर उनीभन्दा पहिले त ती केटाहरू पेपर चोर्न आएका रहेछन् र टिचरले उनीहरूलाई देख्न साथ ती केटाहरू डिस्क्वालिफाई हुन्छन् भने साराको पुरा क्लासमा चर्चा चलिरहेको छ कि रातमा उनले ती चोर स्टुडेन्टहरूलाई समातेकी थिइन् भनेर। अर्को दिन लिजिन र साराको भेट हुन्छ, तर सारा र लिनको साथले जेलस हुन थालेको लिजिनले पनि पक्कै भनिदिन्छ कि सुपर पावर नभएकी तिमी भोलि कम्पिटिसनमा नआएकै राम्रो हुनेछ भनेर। उसको यस्तो कुराले साराको पनि पारा तताउँछ, त्यसैले रिसको झोकमा उनले पनि भनिदिन्छन् कि अब त उनी जसरी भए पनि भोलिको कम्पिटिसनमा जानेछिन् भनेर। भोलिपल्ट सबै स्टुडेन्ट्स कम्पिटिसनको फर्स्ट राउन्डको लागि एक डेस्टिनेसनमा पुग्छन्, जहाँ उनीहरू त्यो होलबाट पास हुन साथ एकअर्काबाट छुट्टिन्छन्। यहाँ टिचरले अनाउन्स गरेपछि थाहा हुन्छ कि उनीहरूलाई दिएको त्यस लेटरमा रहेको राशिको ब्याचलाई खोज्नु नै उनीहरूको टास्क रहेछ, यानि कि आफ्नो ब्याक साइडमा रहेको कार्डलाई बचाउँदै उनीहरूले आफ्नो टार्गेट रहेको अरूको कार्डलाई हासिल गर्नुपर्नेछ। त्यसैले अब सबै पार्टिसिपेट आफ्नो टार्गेटलाई खोज्न निस्कन्छन् र त्यही क्रममा लिजिन र सिनको भेट हुन्छ, जहाँ थाहा हुन्छ कि लिजिनको टार्गेट कन्या राशि रहेछ। एकछिनमा नै लिजिनको हातमा उसको टार्गेट यानि कि कन्या राशि भएको कार्ड प्राप्त भएपछि त्यसलाई लिएर ऊ छततर्फ लाग्छ, किनकि त्यहाँ गएपछि मात्र उसको टास्क कम्प्लिट हुने थियो। तर यहाँ लिनलाई देख्न साथ लिजिन उसलाई झपार्न थाल्छ, तर सही समयमा सारा आएर लिनलाई बचाइहाल्छिन्। यहाँ यी दुईको घडी देख्न साथ लिजिनलाई बुझ्न बेर लाग्दैन कि एकअर्काको साथमा रहन सारा र लिनले त्यस वाचको युज गरेका रहेछन् भनेर। यो देखेर लिजिनले जेलसीमा उसको वाच नै तोडिदिन्छ भने उसको यस्तो कामले सारा उसँग कम रिसाएकी त छैनन्। यता हानाले पनि आफ्नो टार्गेटलाई हासिल गरिसकेकी हुन्छ, तर सारा त्यहीँ कतै लुकिरहेकी हुन्छन्। अनि एकछिनमा लिनलाई घाइते स्थितिमा पाएपछि उनी यहाँ निकै आत्तिन थाल्छिन्, तर उसको हातको घडीले नै साराले चिनिहाल्छिन् कि ऊ लिन नभई आफ्नो रूप फेरेकी हानाकी चम्ची हो भनेर, किनकि लिनको घडी त लिजिनले फुटाइदिएको थियो। साराको टार्गेट यही हानाकी चम्ची रहेछ, त्यसैले अब उनी आफ्नो टार्गेटवाला त्यस कार्डलाई लिएर माथि छततिर जान लाग्छिन्। तर बाटोमा ती बदमास केटाहरूले उनलाई किडन्याप गर्छन्, किनकि यी केटाहरू त्यही ग्रुपको मेम्बर रहेछन् जो साराको कारण पेपर चोरी गर्दा समातिएका थिए। त्यसैले उनीहरू उनीसँग बदला लिन चाहेका रहेछन्। अनि त्यति नै बेला उनलाई बचाउन त्यहाँ हिरो यानि कि लिजिनको एन्ट्री हुन्छ भने ती बदमासहरूलाई त्यहाँबाट भाग्न 2 सेकेन्ड पनि लाग्दैन। अनि लिजिनको हेल्पले उनी छतमा पुग्न साथ उनको टास्क पनि कम्प्लिट हुन्छ, जहाँ साराले उसलाई thank you पनि भन्छन्। तर एकछिनमा नै एकअर्कासँग झगडा गरेर फेरि आफूहरूको उही चालामाला देखाइहाल्छन्। यहाँ एक्कासी ती गुन्डाले सारामाथि अट्याक गरेपछि लिजिनले उनलाई नबचाउने कुरा त हुँदैन, तर यस दौरान बाङ्गिएको आफ्नो औँलालाई देखेर ऊ आफै पनि अचम्म पर्छ। तर जसोतसो यी दुई ती गुन्डाहरूबाट बचेर भाग्न सफल हुन्छन्। साँझ घरमा मिसेस फ्याङ यानि कि लिजिनकी ममले जब लिजिनको बाङ्गिएको औँलाहरूलाई देख्छिन् तब त उनी पनि अचम्म पर्छिन्। त्यसैले अब उनले लिजिनको हात यस्तो हुनुको कारण आफ्नो त्यो खास मान्छे फुसँग सोध्छिन् र फु बताउँछ कि यस्तो त केवल अफ्युकस कन्स्टिलेसनकाले मात्र गर्न सक्छन् भनेर। त्यसैले अब मम जान्न चाहन्छन् कि अफ्युकस कन्स्टिलेसनका मान्छेहरूले अट्याक गर्दा लिजिन कसको साथमा थियो भनेर। यसबारे फुलाई इन्भेस्टिगेसन गर्न भनी मम लिजिनको रुममा जान्छिन्, जहाँ ममले लिजिनको सेफ्टीको लागि केही दिनसम्म उसलाई एकाडेमी नपठाउने निर्णय लिइसकेकी हुन्छिन्। उता एकाडेमीमा सारालाई लिजिनको अनुपस्थिति निकै खल्लो लाग्न थालेको हुन्छ। त्यसैले आज उनले लिजिनको बेस्ट फ्रेन्ड सिनसँग हेल्प माग्न थाल्छिन् कि लिजिनलाई उनले भेट्न चाहन्छिन् भनेर।
केही बेर सोचेर सिन लिजिनसँग उनको भेट गराउन तयार हुन्छ, तर सारालाई ऊ लिजिनको घर यत्तिकै त लैजान सक्दैन, त्यसैले आफ्नी गर्लफ्रेन्डको रूपमा उसले सारालाई लिजिनकोमा लैजान्छ। यहाँ एकअर्कालाई देखेर लिजिन र सारा मक्ख थिए र यी दुईलाई डिस्टर्ब गर्न नचाहेको सिन पनि त्यहाँबाट गइहाल्छ। अनि यहाँ लिजिन र साराको आँखाले नै बयान गरिरहेको हुन्छ कि यी दुई एकअर्कालाई लाइक गर्न थालेका छन् भनेर। तर यी दुईलाई एकअर्काको त्यति क्लोज देखेकी मम भने सिधै सिनको नजिक गएर उसलाई सम्झाउन थाल्छिन् कि यदि फ्युचरमा लिजिनबाट केही गल्ती भयो भने उसलाई माफ गरिदिनु। यानि कि ममलाई डर छ कि कतै लिजिनले आफ्नो साथी सिनकी गर्लफ्रेन्डलाई उडाउने त होइन, आखिर ममलाई कहाँ थाहा छ र सारा सिनकी होइन लिजिनकी हुनेवाली गर्लफ्रेन्ड हुन् भनेर। अब एकछिनमा सिन सारालाई लिएर त्यहाँबाट जान्छ, तर सारालाई देख्न साथ लिजिनकी ममको असिस्टेन्टले उनलाई सुनाउँछ कि लिजिनमाथि अट्याक हुँदा त्यो केटी सारा लिजिनको साथमा थिइन् भनेर। सारा गरिब परिवारकी हुन् भन्ने थाहा पाउन साथ ममले लिजिनलाई भन्छन् कि ऊ साराबाट टाढा हुनुपर्छ भनेर, किनकि ममले त धनी बाउकी छोरी हानासँग लिजिनको बिहे गरिदिने बारे सोचिसकेकी रहेछन्। अनि लिजिनको लाइफको सानो ठुलो डिसिजन सबै ममले लिने गर्दै रहेछन् र लिजिनसँग ममको अर्डर मान्ने बाहेक कुनै अप्सन नै रहेनछ। उता सारा भने आजकल लिजिनको बारेमा नै सोच्न थालेकी हुन्छन्, जुन कुरालाई लिन पनि नोटिस गरिरहेको थियो। केही दिनपछि एकाडेमीका सबै स्टुडेन्ट्स बार्बिक्यू पार्टीका लागि जान्छन्, जहाँ लिजिन पनि सामेल थियो। हाना त्यहाँ हरेक समय लिजिनको नजिक जाने कोसिस गरिरहेकी थिए, जसले गर्दा सारा निकै जेलस फिल गरिरहेकी छिन्। उनलाई अझ जलाउन हानाले यहाँ लिजिन र आफूले चाँडै बिहे गर्ने कुरा बताउँछे र यो सुन्न साथ साराको त यहाँ दिल नै टुट्छ। एकान्तमा गएर सारा रोइरहेकी हुन्छन्, जहाँ लिनले उनलाई सम्हाल्ने कोसिस गरिरहन्छ, तर लिजिन प्रतिको उनको फिलिङलाई महसुस गरेकोले होला लिनले पनि आफ्नो फिलिङ उनको सामु कन्फेस गर्न सकेको छैन। यति बेला लिनले उनलाई अँगालेर कम्फर्ट दिइरहेको हुन्छ, तर यस दृश्यलाई देखेपछि यहाँ लिजिनको मुड पनि अफ हुन्छ। साँझमा सबै स्टुडेन्ट्सको लागि एक ठुलो हलमा सुत्ने व्यवस्था गरिएको थियो, तर अचानक त्यहाँ आगो लागि भएपछि सबैजना आत्तिन थाल्छन् र तब प्रेसिडेन्टले बताउँछन् कि उनीहरूको टेस्ट लिन मात्रै त्यो आगलागीको नाटक गरिएको थियो भनेर। त्यस आगलागीलाई प्रेसिडेन्टले टेस्टको नाम दिए पनि वास्तविकता त यो थियो कि त्यहाँ कसैले जानी जानी आगो लगाएको हुन्छ। यहाँ अफिसमा साराको डकुमेन्ट पनि गायब थियो, त्यसैले प्रेसिडेन्ट निकै टेन्सनमा आउँछन्। तर असिस्टेन्ट किम भने आफूलाई यसबारे केही थाहा छैन भनी जाप लगाइरहेका छन्। तर साराको डकुमेन्ट अरू कसैले होइन, अफ्युकस कन्स्टिलेसनका ती ग्रुपले चोरी गरेका रहेछन्। अर्को दिनको सुरुवातसँगै प्रेसिडेन्टले ती सबलाई कम्पिटिसनको नेक्स्ट राउन्डको बारेमा बताउन साथ उनीहरू त्यो टास्क कम्प्लिट गर्नको लागि निस्कन्छन्। यहाँ बाइबाईले सारासँग आज केही घटना घट्नेछ भनेर प्रेडिक्ट गरेकी थिइन्, त्यसैले लिनले एकछिन पनि साराको साथ छोडेको थिएन। तर साराको पछि लागेको अफ्युकस कन्स्टिलेसनको एक मेम्बरको कारण यी दुई छुट्टिनु पर्छ। केही बेरमा सबैजना एक ठाउँमा जम्मा हुन्छन्, तर साराको अत्तापत्ता नभएपछि लिन र लिजिन उनलाई खोज्न भागिहाल्छन्। उता सारालाई अफ्युकस कन्स्टिलेसनका मेम्बरले कतै लैजाँदै हुन्छन्, तर सही समयमा लिजिन त्यहाँ पुगेर उनलाई बचाउन सफल भइहाल्छ र जति सक्दो चाँडो लिजिन उनलाई लिएर भागिहाल्छ। यता प्रेसिडेन्ट र असिस्टेन्ट किम साराको रेस्टुरेन्टमा आएका हुन्छन्, जहाँ प्रेसिडेन्टले साराको अङ्कलसँग अफिसबाट चोरी भएको साराको डकुमेन्टको कुरा सेयर गर्दै साराको प्यारेन्ट्सको बारेमा पनि अङ्कलसँग सोध्न थाल्छन्। अनि अङ्कलले भन्छन् कि साराको ममको निधन भइसकेको छ, तर उनको ड्याड अझ पनि जिउँदो रहेको बताउँदै ड्याडको एड्रेस प्रेसिडेन्टलाई दिन्छन्। त्यस लगत्तै प्रेसिडेन्ट साराको ड्याडलाई भेट्न जान्छन्, जहाँ उनले सारामा त्यस्तो स्पेसल के छ भनी उनको ड्याडसँग सोध्छन्, जसको जवाफमा ड्याडले प्रेसिडेन्टको कानमा खासफुस गर्न थाल्छन्। उता लिनले अझ पनि सारालाई नै खोजिरहेको हुन्छ, तर सारा त लिजिनको साथमा थिइन्। ती गुन्डाहरू उनीहरूलाई पछ्याउँदै त्यहाँ आइसकेका थिए र यहाँ लिजिन फाइटमा व्यस्त थियो, तर त्यस गुन्डाको कारण हैरान सारा त्यो भिडबाट तल खोजमा खस्नै लागेकी हुन्छन् कि तब लिजिनले आज पहिलो पटक आफ्नो सुपर पावरको युज गरेर साराको ज्यान बचाउँछ। अनि यहाँ बल्ल साराले थाहा पाउँछिन् कि सानोमा यस्तै सिचुएसनमा उनको ज्यान बचाएको त्यो केटा लिजिन नै रहेछ भनेर। लिजिनले उनलाई माथि ल्याइसकेको हुन्छ, जहाँ साराले सानोमा चाहिँ आज फेरि एकपटक उसले आफ्नो ज्यान बचाएकोमा ऊप्रति आभार प्रकट गर्छिन्। यता प्रेसिडेन्टले ती गुन्डाहरूको बारेमा थाहा पाउन साथ स्टुडेन्टहरू भएको त्यस ठाउँमा पुग्छन्, जहाँ सारा र लिजिन गायब भएको थाहा पाएपछि प्रेसिडेन्ट स्टुडेन्ट्सलाई त्यहाँबाट पठाएर बाँकी टिचरसँग ती दुईलाई खोज्न थाल्छन्। उता लिजिन र सारा एकसाथ थिए, जहाँ सारालाई थाहा भइसकेको हुन्छ कि लिजिनको राशि लियो यानि कि सिंह रहेनछ र यही कारण लिजिनले आजसम्म कसैको सामु आफ्नो सुपर पावरको युज गरेको रहेनछ, किनकि त्यसो गर्न साथ सबैलाई उसको राशि सिंह होइन मिथुन हो भन्ने थाहा हुने थियो। तर लिजिनले यसरी आफ्नो राशि लुकाउनुको कारण त पछि नै थाहा हुनेछ। अनि यहाँ साराले उसलाई प्रमिस गर्छिन् कि उसको रियल आइडेन्टिटीको बारेमा उनले कसैलाई बताउने छैनन् भनेर।
रात भइसक्दा पनि यी दुई त्यहीँ हुन्छन्, जहाँ यी दुईले एकअर्काको साथलाई पनि इन्जोय गर्दै हुन्छन्। बिस्तारै यी दुई एकअर्कालाई चुम्बन गर्न अघि बढ्दै थिए कि तब ती टिचर्सको कारण यी दुईको रोमान्सको त ब्यान्ड नै बज्छ। लिजिनलाई अब घरमा देखाइन्छ, जहाँ मम उसलाई गाली गर्दै थिइन्, किनकि उनले भन्दा पनि लिजिनले साराको साथलाई छोडेको थिएन। त्यसैले अब ममले 24 घण्टा लिजिनलाई गार्डको निगरानीमा राख्ने निर्णय लिन्छन् र यहाँ ती गार्डको कारण लिजिन र सारा एकअर्काको नजिक आउन नसकेपछि निकै उदास हुन्छन्। तर यो पटक त सारालाई लिजिनको घरमा घुसाउने सिनको प्लानले पनि काम गर्दैन। अनि आजकल मिन पनि सुध्रिसकेको रहेछ, त्यसैले सिनसँग मिलेर उसले यहाँ लिजिनलाई घरबाट बाहिर पठाउने प्लान सोध्छ ताकि लिजिन सारालाई भेट्न सकोस् भनेर। तर यहाँ उसको प्लानले काम नै गर्दैन। उता सारा लिजिन पक्कै आउनेछ भनेर उसको पर्खाइमा बसेकी हुन्छन् र नभन्दै एकछिनमा लिजिन टुप्लुक्क आइपुग्छ। साराले उसलाई आफ्नो घरमा ल्याएकी हुन्छन्, जहाँ यी दुईले एकअर्कासँग निकै नै राम्रो समय बिताउँछन् भने उता लिजिनकी ममलाई लिजिन घरमा छैन भन्ने कुरा थाहा भइसकेको थियो। खासमा लिजिनको रियल जोडियक साइन जेमिनाई भएकोले उसले आफ्नो सुपर पावरले आफ्नो डुप्लिकेट क्रिएट गर्न सक्दो रहेछ र आज पनि ऊ आफ्नो फेक बडीलाई घरमा छाडेर सारालाई भेट्न आएको रहेछ। ममलाई थाहा थियो त्यो लिजिनको फेक बडी हो भनेर, तर आमा भएकोले होला आफ्नो इमोसनमाथि उनले कन्ट्रोल गर्न सक्दिनन्। आखिर लिजिनको सेफ्टीको लागि नै त उनले 24 घण्टा उसलाई निगरानीमा राख्न चाहेकी हुन्, किनकि कसैलाई पनि लिजिनको वास्तविक राशिको बारेमा थाहा नहोस् भन्ने मम चाहन्छन्। त्यसैले अब मम लिजिनलाई खोज्न निस्कन्छन्। पछिल्लो केही समयदेखि ममले एक एक्सपेरिमेन्टको लागि अफ्युकस कन्स्टिलेसनको एक मेम्बरलाई कैदमा राखेकी थिइन्, तर आज उसलाई छुटाउन त्यस रुममा उसको साथी पसिहाल्छ। यता लिजिनले साराको लागि भनेर पुरा आकाश नै ती ल्यान्टर्नहरूको उज्यालोमा सजाएको थियो र यहाँ निकै आँट गरेर उसले आफ्नो फिलिङ उनको सामु कन्फेस गर्छ भने यी दुईले एकअर्कालाई चुम्बन गरेसँगै हामीले बुझ्छौँ 10 वर्ष अघिको भेटमा यी दुईको मनमा एकअर्काप्रति जागेको त्यो फिलिङले आज बल्ल सार्थकता पाएको छ। लिजिनकी मम पनि त्यहाँ पुगिसकेकी हुन्छन् र यो सब देखेर उनलाई निकै रिस उठिरहेको थियो, जसले गर्दा लिजिन ममसँग जानुपर्छ भने सारा पनि रेस्टुरेन्टतर्फ लाग्छिन्। तर यहाँ जब ममले लिनलाई देख्छिन् तब त उनी सक हुन्छन्, मानौ उनले लिनलाई चिनिसकिन् कि जस्तो। अनि एकाडेमीको त्यो सुपरस्टार कम्पिटिसन पनि अन्तिम अन्तिम चरणमा आइसकेको हुन्छ र भोलि साराको म्याच हानासँग रहेछ। सुपर पावर नभएकोले सारा म्याचको लागि डराइरहेकी हुन्छन्, तर जब उनी लडाइँको मैदानमा उत्रिन्छन् तब उनले हानालाई कडा टक्कर दिन्छन्, जबकि उनीसँग हानाको जस्तो सुपर पावर पनि थिएन। तर लास्टमा त्यस म्याचलाई हानाले जित्छे र यहाँ साराको केयर लिजिनले गरेको देख्दा भने उसको जलेर बेहाल थियो। अब हाना र लिजिन बीच म्याच हुनेवाला थियो, तर म्याच सुरु हुनु अघि नै हानाले लिजिनको सामु एक प्रस्ताव राख्दै भन्छ कि यदि यहाँ सबैको सामु तिमीले मसँग लभ कन्फेस गर्छौ भने मैले यस म्याचलाई गिभ अप गरिदिनेछु। हानाको यस्तो प्रस्तावले बिचरी सारा निकै दुखी भइरहेकी थिइन्, तर हानाको प्रस्तावलाई लिजिनले कसरी स्वीकार्न सक्थ्यो र? त्यसैले यहाँ उसले आफूले अर्कै केटीलाई लाइक गर्ने कुरा बताइदिन्छ। हानालाई बुझ्न बेर लाग्दैन कि लिजिनले जुन केटीको कुरा गर्दैछ त्यो केटी सारा नै हुन् भनेर। दुखी हाना अब चुपचाप त्यहाँबाट गएपछि बिना फाइट यस म्याचलाई लिजिनले जित्छ र फाइनलिस्ट बनेका लिन र लिजिनले कम्पिटिसनको लास्ट राउन्डमा एकअर्काको विरुद्धमा फाइट गर्ने थिए। अनि आज लामो समयपछि सारा र लिजिनले एकअर्कासँग राम्रो समय बिताउँछन्। रातको त्यस समयमा आकाशमा जगमगाएका ती ताराहरूको मजा लिन्छन्। उता घरमा मिसेस फ्याङ रिसमा आगो भइरहेकी थिइन्, किनकि उनको कब्जामा रहेको त्यो अफ्युकस कन्स्टिलेसनको मेम्बर भागिसकेछ। नभन्दै अफ्युकस कन्स्टिलेसनको त्यो मेम्बर आफ्नो ग्रुपको साथमा थियो, जहाँ उनीहरूले सारालाई किडन्याप गर्ने प्लान बनाउँदै हुन्छन्। तर उनीहरूले सारालाई किडन्याप गर्न खोज्नुको कारण त पछि नै थाहा हुनेछ। उता लिन र लिजिन एकसाथ थिए र लिनले लिजिनलाई कति घृणा गर्छ त्यो त हामीलाई थाहा नै छ। लिजिनको राशि सिंह होइन भन्ने कुरा लिनलाई राम्रोसँग थाहा छ, तर पनि लिजिनले यस्तो प्रिटेन्ड गरिरहेको हुन्छ कि उसको जोडियक साइन लियो नै हो भनेर। यही कुरामा अब यी दुईको फाइट हुन्छ, तर रियलमा नै जोडियक साइन लियो भएको लिनलाई लिजिनले कसरी हराउन सक्थ्यो र? लिजिनको हाल यहाँ निकै खराब थियो, तर घरमा उसले ममसँग झुट बोल्छ कि उसको सानो एक्सिडेन्ट भएको थियो भनेर। यहाँ ममले उसलाई एक मेडिसिन खान दिन्छन्, तर लिजिनलाई थाहा छैन कि यो मेडिसिन उसकी ममको एक्सपेरिमेन्टको उपज हो भनेर। त्यस मेडिसिनको सेवनले लिजिनको हाल खराब भएको हुन्छ, तर पनि अर्को दिन ऊ कम्पिटिसनको लागि जान्छ, तर मम उसको लागि निकै चिन्तित थिइन्। सारालाई पनि लिजिनको निकै चिन्ता लागिरहेको हुन्छ, किनकि उनलाई थाहा छ लिनको तुलनामा लिजिनको सुपर पावर निकै कम छ भनेर। त्यसैले म्याच सुरु हुनु अघि सारा लिनको सामु गई फाइटको दौरान लिजिनसँग क्रूरताले भरिएको व्यवहार नदेखाउनको लागि रिक्वेस्ट गर्छिन्।
उनको यस्तो कुराले भित्रभित्रै लिनको मन दुखाउँछ भने लिजिनप्रतिको उसको रिस झन बढ्दै जान्छ, किनकि लिजिनले फ्याङ फ्यामिलीमा लिनको ठाउँ मात्र होइन सारालाई पनि खोसिसकेको छ। अब एकछिनमा लिन र लिजिन बीचको म्याच स्टार्ट हुन्छ, जहाँ लिन आफ्नो सुपर पावरको युज गर्दै लिजिनसँग लड्न थाल्छ। तर लिजिनले भने आफ्नो पावरको युज गर्ने नामै लिएको छैन, किनकि पावर युज गर्न साथ उसको वास्तविकता सबैको सामु आउने थियो। अति भएपछि लिनले लिजिनलाई आफ्नो पावर युज गर्नको लागि फोर्स गर्न थाल्छ, तर लिजिनले त अझ पनि आफ्नो राशि लियो नै हो भनी ढिपी लिइरहेको छ। र यहाँ आज पहिलो पटक लिजिन एक रियल लायन जसरी नै गर्जन थाल्छ। उसको यस्तो गर्जनले लिजिनको जोडियक साइन लियो नै हो भन्ने कुरामा सबै स्योर हुन्छन्, तर ऊभित्र यस्तो रोअरिङ स्किल त हिजो ममले दिएको त्यस मेडिसिनको कारण आएको रहेछ। लिनलाई थाहा थिएन लिजिनमा यो स्किल कसरी आयो भनेर, तर पनि ऊ फाइटको लागि अघि जान्छ। तर उताबाट आएको साराको आवाज सुनेपछि लिजिनसँग लड्ने आँट उसले जुटाउन सक्दैन। त्यसैले अब लिन गिभ अप गरेर जान्छ। आखिर कम्पिटिसन जित्नको लागि होइन, लिजिनको रियल आइडेन्टिटी सबैको सामु ल्याउन उसले कम्पिटिसनमा भाग लिएको थियो। लिजिन यस सुपरस्टार कम्पिटिसनको विनर बनिसकेको हुन्छ, तर एक्कासी लिजिन बेहोस भएपछि उसलाई हस्पिटल लगिन्छ, जहाँ एकछिनमा मिसेस फ्याङ पनि आउँछिन्। मिसेस फ्याङले सारालाई एकान्तमा ल्याएर उनलाई नानाभाती कुरा सुनाउन थाल्छिन्, तर सारा आज उनको कुरा चुप लागेर सुन्दिनन्। अनि प्रेसिडेन्टको आगमन भएसँगै सारा त्यहाँबाट जान्छिन्। खासमा प्रेसिडेन्ट लिजिनको स्किलको बारेमा कुरा गर्न मिसेस फ्याङको अघि आएका हुन्छन्, तर मिसेस फ्याङले उनको कुरामा खासै ध्यान नै दिन्नन्, जबकि प्रेसिडेन्टलाई लिजिनको राशिलाई लिएर शङ्का हुन थालिसकेको छ। र यही कुरा पत्ता लगाउन अब उनले लिजिनको रगतले भरिएको कर्टन पनि चोरी गर्छन्, ताकि ब्लड टेस्ट मार्फत उसको जोडियक साइनको बारेमा पत्ता लागोस् भनेर। मिसेस फ्याङले सारालाई त हस्पिटल आउन पनि मनाही गरेकी थिइन्, त्यसैले सारा हरेक दिन लिजिनको हालखबर सिनसँग सोध्ने गर्छिन्। तर उता हस्पिटलमा भने हाना यही मौकाको फाइदा उठाएर लिजिनको नजिक आउने कोसिस गरिरहेकी थिए। यता लिनलाई भेट्न त्यो अफ्युकस कन्स्टिलेसनको मेम्बर आएको हुन्छ, जसलाई लिनको बारेमा सबै कुरा थाहा थियो र यही कुराको फाइदा उठाउँदै उसले मिसेस फ्याङसँग बदला लिनको लागि लिनसँग फ्रेन्डसिपको प्रस्ताव राखेर जान्छ। साँझमा लिन सारालाई भेट्न आएको हुन्छ, तर उनी लिनसँग रिसाइरहेकी थिइन्, किनकि उसको कारण लिजिनको त्यस्तो हाल भएको थियो। तर लिन माफी माग्न होइन, उनलाई किडन्याप गर्न आएको रहेछ, जसको लागि उसले आफ्नो पावरको युज गरेर उनलाई बेहोस पनि गरिदिन्छ र त्यस पश्चात उसले लिजिनको बेस्ट फ्रेन्ड सिनलाई पनि अगुवा गर्छ। भोलिपल्टको सिनमा फ्याङ म्यान्सनमा हुँदै गरेको एक भव्य पार्टीलाई देखाइन्छ र लिजिनको लागि आजको दिन निकै खास छ, किनकि फ्याङ फ्यामिलीको सबै कारोबार आज लिजिनलाई सुम्पिने थियो। त्यसैले मिसेस फ्याङ यहाँ निकै खुसी छिन्। यहाँ अब स्टार एकाडेमीका प्रेसिडेन्ट र मिसेस फ्याङ बीचको कुराकानीलाई देखाइन्छ र प्रेसिडेन्टलाई लिजिनको वास्तविकता थाहा भइसकेको रहेछ, जसले गर्दा मम झस्के जस्तै हुन्छिन्। पार्टीमा सबै गेस्टहरू आइसक्दा पनि सिन र सारा अझ पनि नआइपुगेकाले लिजिन चिन्तामा हुन्छ कि त्यति नै बेला लिनको कल मार्फत उसले ती दुईलाई किडन्याप गरेको थाहा पाएपछि लिजिन आत्तिन थाल्छ। कति पनि ढिलो नगरिकन लिजिन अब लिनले बोलाएको एड्रेसमा पुग्छ भने पार्टीमा उपस्थित गेस्टहरूले त्यस स्क्रिनमा लिजिनलाई प्रत्यक्ष देखिरहेका हुन्छन्, यानि कि लिजिनलाई एक्सपोज गर्नको लागि नै लिनले यो सब प्लान बनाएको रहेछ। सिन र सारालाई बचाउनको लागि लिजिनसँग निकै नै कम समय बचेको हुन्छ, तर अगाडि उसको सामु दो बाटो आउँछ, जसमध्ये एक बाटो सिनलाई राखिएको ठाउँतर्फ जाने थियो भने अर्को बाटो सारालाई राखिएको ठाउँतर्फ। ती गुन्डाहरूले यहाँ उसलाई रोक्ने कोसिस गर्छन्, तर अब लिजिनले आफ्नो पावरको युज गर्दै सारालाई बचाउन आफू जान्छ भने सिनलाई बचाउन आफ्नो फेक बडीलाई पठाउँछ। यता पार्टीमा सबैले थाहा पाइसकेका हुन्छन् कि लिजिनको साइन लियो रहेनछ भनेर। त्यसैले मिसेस फ्याङलाई अब चिन्ता पर्न थाल्छ, किनकि फ्याङ फ्यामिलीमा वर्षौंदेखि यही चलन चल्दै आएको रहेछ कि फ्याङ फ्यामिलीको कारोबारलाई सिंह राशि भएको व्यक्तिले मात्र सम्हाल्न पाउनेछ भनेर। अनि लिजिनले आफ्नो पावर युज नगर्नु र 18 वर्षदेखि लिजिनको वास्तविकता लुकाउनुको कारण पनि यही रहेछ। र तब अचानक यहाँ लिनको आगमन हुन्छ, जो फ्याङ फ्यामिलीको वास्तविक उत्तराधिकारी हो। र यहाँ अब लिन 18 वर्ष अगाडिको घटनाको बारेमा बताउन थाल्छ, जसको बारेमा कसैलाई थाहा छैन। खासमा 18 वर्ष अगाडि मिसेस फ्याङको कोखबाट समय हुनु अगावै लिजिनले जन्म लिएको रहेछ, तर उसको जोडियक साइन लियो नभएकोले उनले 2 महिनासम्म लिजिनलाई लुकाएर प्रेग्नेन्सीको झुटो नाटक गरेकी रहेछन्। र त्यस समयमा जब उनले आफ्नो श्रीमान मिस्टर फ्याङको अफेयर अनि त्यस केटी मार्फत जन्मिएको लियो साइनवाला बच्चाको बारेमा थाहा पाइन्, तब उनले त्यस बच्चालाई मार्न उनीहरूको कारको एक्सिडेन्ट गराएकी थिइन्, जसमा त्यस बच्चाको आमाको मृत्यु भए पनि लियो साइनवाला त्यो बच्चा जीवित थियो र त्यो बच्चा अरू कोही नभई लिन रहेछ। मिसेस फ्याङको झुटको अन्त्यसँगै वास्तविकता पनि पानी झैँ छर्लङ्ग भइसकेको छ भने ता लिजिनले सिन र सारालाई बचाइसकेको थियो।
भित्र सबैलाई लिजिनको आइडेन्टिटीको बारेमा थाहा भइसकेको थियो, त्यसैले बाहिर आइसकेको लिजिनलाई बाई बाई र डङले त्यहाँबाट भाग्न भन्छन्, कतै भित्रका मान्छेहरूले उसलाई केही गर्ने हुन् कि भनेर। अनि लिजिन पनि भागिहाल्छ। यता लिनको बदला पुरा भइसकेको छ भने फ्याङ कम्पनीको भागदौड उसको हातमा आइसकेको रहेछ। अर्को दिन लिजिन प्रेसिडेन्टलाई भेट्न आएको हुन्छ, जहाँ उसले यस एकाडेमीलाई छोड्ने कुरा गर्दै थियो, तर प्रेसिडेन्टले उसलाई त्यसो गर्न दिन्नन्। आजकल लिजिन सारासँग उनको घरमा बस्न थालेको हुन्छ र यहाँ जब लिनले ती दुईलाई एकसाथ देख्छ तब त उसको जलेर बेहाल हुन्छ। साँझमा साराका ड्याड कस्टमरको रूपमा रेस्टुरेन्टमा आउँछन्, तर उनी आफ्नो ड्याड हुन् भन्ने कुराबाट अन्जान रहेकी साराले त्यहाँ उनलाई एक कस्टमरको रूपमा मात्रै ट्रिट गरिरहेकी थिइन्। तब उनले आफू उनको ड्याड भएको कुरा बताउँछन्, तर सानैदेखि ड्याडको निधन भइसकेको झुटमा बाँचेकोले होला उनलाई यो कुरा एक्सेप्ट गर्न गाह्रो भइरहेको थियो। यहाँ ड्याडले उनलाई लिजिनबाट टाढा रहन भनेपछि रिसाएकी सारा त्यहाँबाट जान्छन् भने साराका अङ्कललाई ड्याडले यत्रो वर्षसम्म आफू गायब हुनुको कारण बताउन थाल्छन्। साराको ड्याडको कुरालाई लिजिनले पनि सुनिरहेको हुन्छ र साराको ड्याड र आफ्नो ड्याड बेस्ट फ्रेन्ड थिए भन्ने कुरा पनि उसले बुझ्छ। अनि अब लिजिन आफ्नो सामान लिएर साराको घरबाट निस्कन्छ भने पुरा बाटोमा उसले सारालाई नै सम्झिरहेको थियो। अर्को दिन आफ्नी ममलाई भेटेर लिजिनले सारा कसकी छोरी हुन् त्यसको बारेमा बताएपछि मम पनि सक हुन्छन्। यहाँ ममले त्यो मेडिसिन सेफ राख्न भन्छन्, त्यसैले अब लिजिन ममको असिस्टेन्ट फूसँग मिलेर कम्पनीमा पुग्छ, जहाँ फू त्यो मेडिसिन लिन जान्छ भने त्यति नै बेला लिनले लिजिनलाई त्यहाँ देखिहाल्छ। त्यो मेडिसिन खतरनाक छ भन्दै लिजिनले उसलाई सम्झाउने कोसिस गर्छ, तर लिन उसको कुरा मान्दैन र यही विषयमा यी दुईको फाइट पनि हुन्छ। लिजिन त्यहाँबाट जान साथ लिनले त्यस मेडिसिनवाला फाइललाई चेक गर्छ र लिजिनले साँचो भनिरहेको छ भन्ने कुरा बुझ्न उसलाई बेर लाग्दैन। त्यसैले अब लिन ल्याबमा जान्छ, जहाँ फूले त्यस मेडिसिनमा काम गरिरहेको थियो। यता सारालाई भने अफ्युकस कन्स्टिलेसनका टिमले किडन्याप गरेर लैजान्छन् र साराको ड्याड मार्फत उनको किडन्यापिङको बारेमा थाहा पाएपछि लिजिन पनि चिन्तामा पर्छ। किडन्याप गरेर ल्याएका सारालाई उनीहरूले निकै नै राम्रो तरिकाले स्वागत गर्छन् र अब बल्ल थाहा हुन्छ कि सारा अफ्युकस कन्स्टिलेसनको चिफ जस्तै देखिने भएकाले उनीहरूले उनलाई किडन्याप गरेका रहेछन्। अफ्युकस कन्स्टिलेसनकी चिफको वर्षौं अगाडि नै मृत्यु भइसकेको थियो, तर चिफको आत्माले साराको शरीरमा बास गर्नेछ भन्ने विश्वास उनीहरूलाई छ। त्यसैले उनीभित्रको पावरलाई जगाएर आफूहरूको चिफ बनाउनको लागि उनीभित्र त्यो मेडिसिन इन्जेक्ट गर्ने कोसिस गर्छन् र फू पनि अफ्युकस कन्स्टिलेसनको मेम्बर रहेको हामीले बुझ्छौँ। तर उनीभित्र त्यो मेडिसिन इन्जेक्ट गर्नु अघि नै उनी भागिहाल्छिन्। अनि जब लिनलाई उनी किडन्याप भएकी छिन् भन्ने कुरा थाहा हुन्छ तब ऊ उनलाई बचाउन त जान्छ, तर उनी भागिसकिन् भन्ने खबरले ऊ पनि खुसी हुँदै फर्किन्छ। यता सारा एकाडेमीमा पुगेर प्रेसिडेन्टलाई सबै कुरा बताउँछिन् र उनले सोधेपछि प्रेसिडेन्टले पनि अफ्युकस कन्स्टिलेसनकी चिफको मृत्यु कसरी भएको थियो त्यसको बारेमा बताइदिन्छन्। एकाडेमीबाट जाने क्रममा सारा र लिजिनको भेट हुन्छ, जहाँ एकअर्कालाई देखेर हर्षित भएका यी दुई एकअर्काको अँगालोमा बेरिन्छन्। तर अब अफ्युकस कन्स्टिलेसनका पुरा टिमले एकाडेमीका स्टुडेन्ट्सहरूलाई एक एक गर्दै किडन्याप गर्न थाल्छन् भने उनीहरूको शरीरमा त्यो मेडिसिन इन्जेक्ट गरेर ती सबलाई आफूहरूको कन्ट्रोलमा राख्न थाल्छन्। अनि यता अफ्युकस कन्स्टिलेसनको मेम्बरले लिनलाई समातिसकेको हुन्छ, तर उसलाई इन्जेक्ट गर्नु अघि नै एल्डरले उसलाई बचाइहाल्छन् र यहाँ यी एल्डरले लिनलाई सम्झाउन थाल्छन् कि अफ्युकस कन्स्टिलेसनका मेम्बरलाई दाजुभाइ रहेका लिन र लिजिनले मात्रै हराउन सक्छन् भनेर। त्यसैले अब लिन कति पनि समय खेर नफालिकन लिजिनलाई भेट्न जान्छ, जहाँ लिनले लिजिनलाई भन्न थाल्छ कि मेरो त जोडियक साइन मात्र लियो रहेछ, किनकि फ्याङ कम्पनीको चिफ बन्ने लायक म होइन तिमी छौ। त्यसैले लिनले फ्याङ फ्यामिलीको कारोबार लिजिनलाई नै दिने निर्णय गरेको रहेछ। यी दुई दाजुभाइ अब पुराना कुरालाई बिर्सेर एकअर्कासँग हात मिलाउँछन् र यी दुईको सामना त यी अफ्युकस कन्स्टिलेसनका मेम्बरले पनि गर्न सक्दैनन्। उनीहरूका बाँकी साथीलाई अफ्युकस कन्स्टिलेसनका मेम्बरले किडन्याप गरेका थिए, त्यसैले उनीहरू सबै मिलेर आफ्ना साथीहरूलाई बचाउने प्लान बनाउन थाल्छन्। अब केही समयपछि नै उनीहरू ती गुन्डाहरूको अड्डामा पुगेर आक्रमण गरिदिन्छन्, तर मेडिसिनको असरमा रहेका ती स्टुडेन्ट्स त आफ्नै साथीसँग लड्दै थिए। यता ती गुन्डाहरू फ्याङ कम्पनीको ल्याबबाट एक खतरनाक बम लन्च गर्ने तर्खरमा थिए, तर उनीहरूलाई रोक्न त्यहाँ लिन र लिजिनका टिम पुगिहाल्छन्। तर बम लन्च हुन अब धेरै समय थिएन र लिजिनले रोक्दा रोक्दै पनि लिन त्यो बमलाई आफूसँग लगी त्यस बमसँगै ब्लास्ट हुन्छ। यति बेला लिजिन र साराको मानसपटलमा भने लिनसँग बिताएका ती पलहरू मात्रै छाइरहेका थिए। यहाँ एक्कासी सारालाई चक्कर लाग्न थालेपछि अचानक उनी अफ्युकस कन्स्टिलेसनकी चिफमा परिवर्तन हुन्छिन्। यहाँ उनले सबैलाई बेहोस गरिदिन्छन् भने त्यस गुन्डाले भड्काउने कोसिस गर्दा पनि उनले त्यहाँ कसैलाई मार्दिनन्।
अब एक महिना पछिको समयलाई देखाइन्छ र यहाँ लिजिनलाई फ्याङ कम्पनीको चिफ बनाइन्छ। त्यस लगत्तै लिजिन सारालाई भेट्न जान्छ, तर सारा त घर छोडेर कहीँ गइसकेकी रहेछन्। साराले उसको लागि एक लेटर छोडिदिएकी थिइन्, जहाँ उनले त्यस लेटरमा लेखेकी थिइन् कि सायद आफू दुईको अब कहिले भेट हुने छैन होला, तर भाग्यले साथ दिए एक दिन हाम्रो भेट फेरि हुनेछ। अब केही समयपछिको सिनलाई देखाइन्छ र हरेक दिन लिजिन यही आशमा यस रेस्टुरेन्टमा आउने गर्दो रहेछ कि कुनै दिन त आफ्नो र साराको भेट पक्कै हुनेछ भनेर। आज यहाँ एक लेडीले उसलाई नुडल्स सर्भ गर्छिन् र त्यस लेडीको अनुहार नदेखाए पनि लिजिनको मुहारको खुसीले हामी बुझिहाल्छौँ कि त्यो केटी अरू कोही नभई सारा नै हुन् भनेर। यानि कि सारा र लिजिनको भाग्यमा एकअर्काबाट छुट्टिन लेखेको रहेनछ र यही ह्याप्पी एन्डिङको साथमा कहानी सकिन्छ। साथीहरू, रात की रानीको टिममा स्क्रिप्ट राइटरको पोस्ट खाली भएकाले यदि तपाईँको लेखन कला राम्रो छ भने हामीलाई यो इमेल ठेगानामा आफ्नो कन्ट्याक्ट डिटेल्स सहित सम्पर्क राख्नुहोला।